हाम्रो देशमा श्रमिकलाई चाहिँ एउटा मान्छे नगन्ने संस्कार छ, श्रमलाई सम्मान नगर्ने संस्कार छ, जसको कारणले गर्दा नै हाम्रो देश पछि परेको हो। श्रम नगरी वास्तवमा केही हुँदैन, श्रम चाहिँ गर्नै पर्ने हुन्छ। त्यही पनि यहाँ चाहिँ श्रम गर्नेहरूलाई चाहिँ एउटा मान्छेभन्दा तल्लो स्तरमा हेर्ने त्यस्तो सोच पनि देखियो। त्यस्तो चाहिँ हुनु भएन। श्रमको सम्मान गर्न सिक्नु पर्यो र भोलिको दिनमा चाहिँ श्रम नगरिकन पक्कै पनि यो देश बन्दैन। यति भनिराख्दा फेरि माटो माटो भन्ला, फेरि म माटो पार्टी पनि होइन है, तर माटोको जुन अहिले श्रम गर्ने कुराहरू छ नि, अहिले दार्चुलामा जुन श्रम गरिरहनु भएको छ उहाँहरूप्रति चाहिँ एकदमै आजको दिन उहाँहरूलाई पनि एकदमै सम्झेको छु मैले। उहाँहरूलाई पनि उच्च सम्मान छ। त्यस्तो ठाउँमा गएर काम गरिरहनु भएको छ ज्याला बिना होइन। उहाँले खाने मान्छेले मासु खाएर क्युआरबाट पैसा आएर त गएको भन्छन्, कस्तो घटिया सोच के। त्यस्तो दार्चुला जस्तो ठाउँमा गएर एउटा श्रम गर्न सक्नु होइन कस्तो ठुलो कुरा हो नि। सम्मान गर्नु त कता कता हो, विरोध गर्ने यता नि विरोध उता नि विरोध, विरोधको संस्कारै बसिसक्यो। म चाहिँ कुनै पार्टी सार्टी होइन, म चाहिँ स्वतन्त्र मान्छे हो र आजभोलि म एकदम गृहिणी मात्र छु भनौँ न। त्यही पनि यसो सबै हेर्छु, सामाजिक सञ्जालहरू हेर्छु, घरिघरि दिक्क लागेर आउँछ कि। अनि हतारमा एउटा गजल चाहिँ लेखेको छु है। 40 कटेसी रमौला भन्थेँ, यहाँ आँखा पनि नदेख्ने पर्यो। मेरो गजल भयो कि फजल भयो के छ है। एक छाक खान सङ्घर्ष गर्नुपर्ने नि जनता हुन्, सयौँ बिघा सुनकै थालमा खाने नि जनता हुन्। एक छाक खान सङ्घर्ष गर्नुपर्ने नि जनता हुन्, सयौँ बिघा सुनकै थालमा खाने नि जनता हुन्। देखिएका ढुङ्गा माटो जल जमिन त सिमाना मात्र नहुन्, देखिएका ढुङ्गा माटो जल जमिन त सिमाना मात्र नहुन्, यो देशलाई साँच्चै सजीव बनाउने नि जनता हुन्। एक छाक खान सङ्घर्ष गर्नुपर्ने नि जनता हुन्, सयौँ बिघा जमिन सुनकै थालमा खाने नि जनता हुन्। होसियार मानवता हराएको सहर, होसियार मानवता हराएको सहर, आज जुन जगमा उभिएका छौँ, झुपडीमा बसेर परिश्रमले सिन्चिनेहरू नि जनता हुन्। एक छाक खान सङ्घर्ष गर्नुपर्ने नि जनता हुन्, सयौँ बिघा जमिन सुनकै थालमा खाने नि जनता हुन्। सत्ताको मातले मै हुँ भन्नेहरू, सत्ताको मातले मै हुँ भन्नेहरू सुकिला मुकिला भन्दा आधा पेट खाएर हरेक परिवर्तनको आगो झोस्नेहरू नि जनता हुन्। एक छाक खान सङ्घर्ष गर्नुपर्ने नि जनता हुन्, सयौँ बिघा जमिन सुनकै थालमा खाने नि जनता हुन्। हजारौँलाई अलपत्र बनाएर, हजारौँलाई अलपत्र बनाएर फोहोर पन्छाए भन्ने सोच्दै होलौ, हजारौँलाई अलपत्र बनाएर फोहोर पन्छाए भन्ने सोच्दै होलाउ, तिम्रै सत्ता ढाल्न सक्ने आक्रोश बोकेकाहरू नि जनता हुन्। एक छाक खान सङ्घर्ष गर्नुपर्ने नि जनता हुन्, सयौँ बिघा जमिन सुनकै थालमा खाने नि जनता हुन्। ल, यो मेरो गजल चाहिँ यो हतार लेखेको कि त्यो बच्चाहरू दुईवटा बच्चा चाहिँ किचिङ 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 गर्छ नि त, के के नमिले जस्तै भयो है। त्यो चाहिँ मलाई एकदम लेख्नु मन लागेर चाहिँ लेखेको हो। मलाई चाहिँ यो जुन अहिले हतारमा उठायो नि बस्ती अलपत्र भइरहेछ, सुत्केरी महिलाहरू बालबालिकाहरू नयाँ सेसन भने स्कुल लागेको बेलाखेरि चाहिँ स्कुल जानुपर्ने बेलामा उनीहरू जुन अलपत्र बनाए, स्कुल कता छ उनीहरूको कता छ है, जो मान्छेहरू बुढापाका बिरामीहरू अपाङ्गहरू है, साह्रै चित्त दुखेर आयो कि मलाई। तर सबैजना खुसी हुनेहरू देख्दाखेरि चाहिँ कस्तो मान्छेको एउटा मानवतै नभएको जस्तो लाग्यो क्या। सरकार कसको लागि हो? सबैको लागि होइन सरकार। यत्रो वर्ष 30औँ वर्ष बसे उनीहरू, 20औँ वर्ष बसे, कति मायाले आफ्नो सानो सानो सामानहरू जोडे, कति दुःखले खाइ नखाइ इँटाहरू जोडे। उनीहरूले पनि त अब त्यो बाँदर लड्ने भिरमा जग्गा होला, धान नफल्ने ठाउँमा होला, आफूले फलाएको फलफुल पनि सहरसम्म ल्याउने बाटो नभएको ठाउँमा जग्गा होला। त्यो जग्गामा बसेर त उनीहरूले स्कुल जान पनि कति 4-5 घन्टा हिँड्नुपर्ने, होला। त्यस्तो ठाउँबाट उनीहरूले आफ्नो बच्चाहरूको भविष्यको लागि एउटा आयो होला सहर। सहर पसेर आफ्नो एउटा दुई छाक खाने बच्चालाई पढाउँछु भनेर उनीहरू रोजगार खोज्दै आयो होला नि त यो सहरमा। यो सहरमा बसेर उनीहरूले नराम्रो मात्रै गरेको छैनन्, एउटा श्रमिक भएर उनीहरूले चाहिँ यो योगदान त दिएका छन् नि यो ठाउँमा। त्यही पनि मलाई चाहिँ यस्तो चित्त दुख्यो कि उनीहरू यस्तो सुत्केरी महिलाहरू बालबालिका बिजोग भइरहेछ, कोठाहरू खाली छ, तर पनि सुकुम्बासी भनेर एउटा घर भाडा पनि दिन सक्ने मन भएन के मान्छेहरूको, काठमाडौँवासीहरूको, राजधानीवासीहरूको क्या। एउटा कोठा भाडा पैसा तिरेर बस्छु भन्दा पनि दिएनन् क्या। कस्तो चाहिँ होला नि है। उठाउनु त पर्थ्यो, ठिक छ, खोलाको किनारमा उनीहरूले मिचेर बसे, उठाउनु त पर्थ्यो, तर पहिला उचित व्यवस्थापन गर्नुपर्छ नि त। उनीहरूले त्यत्रो दुःखले बनाएको छ, क्षतिपूर्तिहरू दियो भने त्यो पैसा लिएर उनीहरूले आफ्नै गाउँमा पनि गएर गरी खान सक्थ्यो होला। त्यो क्षतिपूर्ति अनुसारको उनीहरूले पैसाहरू पायो भने कुनै व्यवसाय गरेर खान सक्थ्यो होला। अनि त्यो अहिले बनाएको अपार्टमेन्टमा गएर बस्नेलाई त्यही बस्थ्यो होला, कोही कहाँ बस्थ्यो होला। अपार्टमेन्टमा पनि अब उनीहरूलाई एउटा फ्ल्याटै दिने हो भने त ठिकै छ, त्यो पनि एउटा कोठाको चुकुचुक कोठा दिने हो भने त एउटा परिवार भएको मान्छेहरूलाई, सबै भएकोलाई त बस्न गाह्रो हुन्छ नि त। अब कस्तो छ व्यवस्थापन होइन, अब त्यहाँ कुन ठाउँमा छ, फेरि त्यहाँबाट रोजगारको लागि उनीहरूलाई होइन आउन कति गाह्रो हुन्छ कि के छ कसो छ होइन। त्यो सबै कुरा मिलाएर तालमेल मिलाएर चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो होइन। मान्छेले कति दुःखले कत्रो कत्रो घरहरू बनाएर बसेको रहेछ है। अब देशभरि छ नि त, गरिबहरू त देशभरि छ नि त। धनीले चाहिँ एउटा गरिबलाई, एउटा जुन सुकुम्बासीहरूलाई एउटा मान्छे नगन्ने, उनीहरूलाई फोहोर जस्तै सम्झिने यो संस्कार चाहिँ हाम्रो नेपालमा कति नराम्रो के, नराम्रो संस्कार। मान्छेहरूले चाहिँ कस्तो सोचेको कि एउटा मान्छे भएर मान्छेलाई गर्ने व्यवहार, मान्छेलाई सोच्ने व्यवहार है, कस्तोसम्म छ कि मान्छेहरूको। झन् यहाँ काठमाडौँवासीहरूले त काठमाडौँ बाहिरकोलाई नै मान्छे गन्दैनन्, झन् उनीहरू त्यहाँ खोलाको उसमा बगरमा बस्ने सुकुम्बासी गरिबहरूलाई झन् के मान्छे गन्छन् है। दिमागमा कस्तो कस्तो चाहिँ दिमागमा बसेको होला क्या। यस्तो चाहिँ हुनु हुँदैन है। मान्छे भएपछि एउटा मान्छेलाई सम्मान गर्नु सक्नु पर्यो। एउटा मान्छे भएपछि होइन, मान्छेलाई पनि एउटा मान्छे जस्तो व्यवहार गर्नु पर्यो। यो देश मान्छे परिवर्तन चाहेको थियो हिजोको दिनमा, त्यहाँ बस्नेहरू, खोलाको बगरमा बस्नेहरूले पनि परिवर्तन चाहेको थियो। अहिले नयाँ सरकार आयो, युवाले एउटा देशको नेतृत्व लियो भनेर कति खुसी थिए उनीहरू पनि है, सबैजना खुसी थियो नि त। अनि वाक्क लाग्थ्यो नि त, पहिलाको पार्टीहरूले पनि वाक्क वाक्क लागेको थियो। त्यही भएर एउटा केही परिवर्तन होला भनेर कस्तो खुसी भएको थियो नि सबै। त्यो नि गरिबहरूलाई चाहिँ यस्तो पाखा लगाउने, गरिबहरूलाई चाहिँ मान्छे नगन्ने, डोजरले घोटङ टङ गरेर सबै उनीहरूको घर सबै उठाइदिएर लथालिङ्ग पार्ने, होल्डिङ सेन्टरमा नि कस्तो अव्यवस्थित तरिकाले भुइँभरि बसिरहेछन्। कहिले व्यवस्थापन गर्ने? हतार के हतार थियो र के? पहिला अलिक राम्रो डाटाहरू सङ्कलन गरेर उनीहरूसँग बसेर उनीहरूको क्षतिपूर्ति लिनेलाई क्षतिपूर्ति दिएर अनि उता बस्न जाने बस्न दिएर सबै गरेर बिस्तारै गर्नु सकिँदैन थियो? घटङ टङ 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 गरेर हतार गरेर केही हुन्थ्यो त? अब यति भन्दा तिन भित्ता उब्रेर चाहिँ गाली गर्न आउनेहरू पनि होलान् है। म त भनिहालेँ, म त कुनै पार्टीको होइन, सदस्य, स्वतन्त्र मान्छे हो। मलाई मनमा लागेको कुरा मैले भनेँ है। र यस्तो चाहिँ हुनु हुँदैन। मान्छे भएपछि यसो मान्छेलाई मान्छे जस्तो व्यवहार गर्नुपर्छ। आज श्रमिक दिवस होइन, श्रमिक बिना केही पनि हुँदैन, श्रम बिना केही हुँदैन है। आफ्नो पुर्खौली सम्पत्ति यति धेरै भएर मातेका मान्छेहरू पनि अलिक मान्छे बन्न सिक्नु पऱ्यो है। अनि अलिक यसो भोलि गएर उनीहरूको ठाउँमा डोजर चल्यो होला होइन, तपाईँहरूको ठाउँमा नि के के हुनसक्छ त्यो पनि याद गर्नु नि। यो अहिलेको नयाँ सरकार पनि युवाले आयो सरकार भनेर राम्रो लागेको थियो है, तैपनि अलिक होस गरेर कदम चाहिँ चाल्ने बेलामा चाहिँ सबैको परामर्श लिएर अलिक होसपूर्वक चाहिँ कदम चाल्नु होला, नत्र भने हामी यो सरकार पनि छिटो ढलेको चाहिँ हेर्न चाहिँ मलाई मन छैन होइन। अलिक लामै 5 वर्ष टिकोस्, राम्रै गरोस् भन्ने चाहिँ सोच छ है मलाई।